र आज यहाँबाट त्यहाँबाट बसेर म हेरिरहेको थिएँ, जति बेला जिएनएलएफका प्रेसिडेन्ट मन घिसिङज्यू बोल्दै हुनुहुन्थ्यो अनि त्यस ठाउँमा गएर हामी दीप प्रज्वलन गरिराखेका थियौँ। अनि त्यहाँ बसेर सम्झिराखेको खासै कुरा चाहिँ के हो भन्दाखेरि यो पहाडले विभिन्न समयहरूमा विभिन्न प्रकारको राजनीतिक प्रयोगहरू भएर हामी यहाँसम्म आइपुगेको हो। अनि 17 पछाडिको म बार बार भन्ने गर्छु, 17 पछाडिको एउटा पोलिटिकल अवधारणा अनि राजनीतिमा फस्टिँदै जाँदा सुरु गरिएको एउटा विशेष अनितवाद भनेर यसलाई मैले सधैँ भन्ने गर्छु। आज उस विशेष व्यक्तिको स्मृतिमा आदरणीय गुरुआमालाई यो पुरस्कारले पुरस्कृत गरियो, जो व्यक्ति पहाडमा आफ्नो स्वास्नीको लास बिसाउन पाएन। हामीले खुबै चाखलाग्दोसँग बुझ्नुपर्ने कुरा यहाँ आएर हो कि हामीले पहाडमा त्यो व्यक्ति जसको आज स्मरणमा यो एवार्ड प्रदान गरिँदैछ, उस व्यक्ति जस व्यक्तिको वाइफ धर्मपत्नी पहाडमा जलाउनलाई गाडिनलाई पहाड आउन नपाएको राजनीतिक कल्चरबाट 2017 पछि र यो 25सम्म आइपुग्दा यस कार्यक्रमभित्र हामी उभिएका छौँ। विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ पोलिटिकल एउटा आइडियोलोजी, पोलिटिकल एउटा अवधारणाहरू समयकालसँग परिवर्तित हुन्छ अनि यहाँबाट हामी देखिरहेका छौँ र विभिन्न प्रसारण आइराखेको छ विभिन्न सोसियल मिडियाहरूबाट, विभिन्न पत्रकारहरूले भोलिदेखि भरैदेखि एनालाइजहरू पनि गर्नेछ। अनि म जिम्बाज्यूसँग भित्र पस्दै गएर भन्दै थिएँ, भोलि उपरान्त भरे उपरान्त आजको यस कार्यक्रममा तपाईँ र हामी सँगै बस्दा धेरैले के अनुमानहरू लाउन सक्छ होला, अनुमान लाउँछ होला, सायद 26को रणनीति त होइन भन्ने सम्म सोच्छ होला भनेर हामी कुला गर्दै थियौँ त्यहाँ। यसरी आज दुई दलका मानिसहरू एउटा मञ्चमा विशेष एउटा प्रशासनिक एउटा कार्यक्रम छातामुनि बसेर हामी हेर्दै थियौँ अनि हामी पार्टिसिपेटहरू गरिराखेका थियौँ। हामी गुरुआमालाई सुन्यौँ अनि सुवास घिसिङको बारेमा पर्याप्तसँग हाम्रा पूर्व वक्ताले बताउनु भयो। हामी बडा गजबले सुन्यौँ, त्यहाँ बसेर भन्दै थियौँ बाफ्रे यतिको सरल शुद्ध विशुद्ध भाषामा मैले कुनै भाषण सुनेकै छुइनँ। त्यस्ता भाषण पनि हामीले यहाँबाट सुन्न पायौँ। त्यो क्वालिटीहरू हाम्राहरूसँग छ, हामी त्यहाँ बसेर सुनिराखेका थियौँ। धेरै विवादहरू पनि भयो यस विषयमा, म नआउँदा पनि हुन्छ कि जस्तो लागिराखेको थियो। सायद सामान्य प्रकारले यो प्रोग्राम भएको भए नआउँदा पनि हुन्थ्यो जस्तो हुन्थ्यो, तर जब असामान्य हुन थाल्यो यस एवार्डलाई लिएर तब जानै पर्छ। जब गुरुआमाको स्टेटमेन्ट आयो नि, झन् त्यति बेला सोच्यौँ यो त हाम्रो जिम्मेदार छ, जानै पर्छ। हामीले त्यसरी सोच्यौँ। हामीलाई वाट्सएपहरूमा निमन्त्रणा पठाएको थियो अनि यति धेरै हाम्रा लिडर्सहरू छ, म नआउँदा पनि एउटा चेयर खालीले केही हुँदैन थियो, नआउँदा पनि हुन्थ्यो। तर जब गुरुआमाको स्टेटमेन्ट आयो नि, हामीले त्यहाँबाट विशेष मैले हेरेँ अब चाहिँ जानुपर्छ, अब चाहिँ जानुपर्छ। हाम्रो अवधारणा 2017 पछिको एउटा राजनीतिक अवधारणा भनेको अब फर्दर पनि आन्दोलन होला, फर्दर पनि राजनीतिक परिवर्तन हुन्छ अनि थापा हामीले रोकेर राख्न सक्दैन। निकै 10 वर्ष पछाडि, 5 वर्ष पछाडि मेबी या अगाडिको चेयरहरूका राजनीतिज्ञहरू हामी नभएर अरू होला परिवर्तन हुन्छ। तर त्यस्तो समयको निम्ति सङ्ग्रह र संरक्षित गरेर राख्नुपर्ने विषय चाहिँ आजको पोलिटिकल अवधारणा हो। हामीले हेऱ्यौँ यहाँ राजनीति गरिँदा हाम्रैहरूले खेदेका छौँ, मारेका छौँ, जलाएको छ, जलेको छ। यो यथार्थ हो पहाडमा, यो यथार्थ हो। तर त्यहाँबाट बढेर होइन। सुवास घिसिङमा एउटा जातीय एकीकरण र जातिको एकताको निम्ति हामीले उहाँलाई मान्छौँ भने सायद त्यो प्रयोग केही बेठिक थियो भने यो प्रयोग सठिक हो कि भन्ने एउटा प्रयोग हो अनित थापावाद भन्ने कुरा। र त्यो कारणले अब हामी अगाडितिर बढ्नुपर्छ, अगाडि जानुपर्छ र आन्दोलनहरू गरिँदा पहिला हामी गाँसिन सिकौँ। जो गुरुआमाको भाषणहरू पर्याप्त हामीले सुन्यौँ, चर्चा गरिरहेका थियौँ गुरुआमाहरूको बारेमा। उहाँले भन्नुभयो उहाँको छोराले उहाँलाई कटाक्ष गरिरहँदा उहाँले भन्नुहुँदै थियो, उहाँले त्यो पाना बिर्सेन जो सहनु परेको थियो उसले जवान अवस्थामा, तर म राजनीतिदेखि माथि उठ्छु।
पहाडको गोर्खालाई राजनीतिदेखि माथि उठेर चिन्छु र हाम्रो जिम्मेदार हो पहाडलाई एकमुष्टमा बाँध्नु। अनि आजको स्पिचमा पनि उहाँले सम्पूर्ण रूपमा भनिराखेर जानुभएको, आह्वान गरिराख्नु भएको हामी एक हुनुपर्छ। अनि घिसिङलाई बाँधेर गोर्खाली ब्याकग्राउन्डबाट राजनीतिमा आइदिए, स्थापित भए नि रेणु सुब्बालाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सञ्चालन गरिरहँदा यो पुरस्कार दिनु भनेको सारांशमा सजिलोसँग बुझिदिनु पर्ने भन्ने कुरा वास्तवमा गोर्खाहरू राजनीति गरिँदा हाम्रो आफ्नो आफ्नो राजनीतिक कल्चर छ, आफ्नो आफ्नो राजनीतिक आइडियोलोजिसहरू छ, त्यसलाई बिर्सेर हामी चाहिँ गोर्खा चाहिँ हौँ। पहाडमा राजनीतिको विभिन्नतामा पनि हामी एक मुष्टमा बाँध्नुपर्छ भन्ने आह्वान नै विशेष यो कार्यक्रमको थाल्ने भएको हो भन्ने मैले यसरी बुझेको छु र सायद सम्पूर्णले यसरी बुझ्यो र पहाडले हरेकले यसरी बुझ्नुपर्छ। हिजो मात्र म घर आइपुगेको, विशेष यो कार्यक्रम पनि थियो अनि अर्को कार्यक्रममा वचन दिएको। अनि म बेलुका घरमा आएपछि एउटा भाइ आएछ अनि यही विवादको कुरालाई लिएर प्रोग्राम अलिक घलो बनायो नि, यो विवाद हो भन्दै थियो। म मकै खाँदै थिएँ, अहिले पोलेको मकैको सिजन छ, मकै खाँदै थिएँ। अनि मैले मकै टक्कै टिकेर भँचाएर उसलाई पनि दिएँ, यो खा भने, यो मकै खोसेलाइसँग पोलेको मिठो हुन्छ खा भनेको। खोसेला मकै मधेसतिर गयो खोसेला बिनाको मकै पोल्छ, बाहिर बाहिर मात्रै पाक्छ। अनि खोसेलासँग भएको चाहिँ मकै भित्रैदेखि पाक्छ, त्यो खाँदा अलिक हाम्रो टेस्ट अलिक मजा लाग्छ, मेरो अनुभव हो। यो खोसेलासँग भएको मात्रै मिठो लाग्छ खा, उसले पनि खायो। अनि मैले त्यति बेला भने, ए भाइ यो मकै खाँदा यो बाहिर खोसेला थियो अघि नै फ्याँकियो, पुरा जब पोल्नु लाग्दा फ्याँकियो, खाइसक्दा खोया निक्लेछ त्यो पनि फ्याँकिन्छ, तर केही बिचको भाग जो मिठो छ त्यो म खाँदैछु। भोलिको प्रोग्राम भनेको त्यसरी नै हेर्नुपर्छ। यहाँ बोक्रा खोयाको नकारात्मक कुराहरू हाम्रो विषय होइन। हाम्रो विषय भनेको सकारात्मक के हो, यसले के मेसेज दिँदैछ पहाडलाई, राजनीतिलाई, भविष्यमा आउने राजनीति गर्छु भन्ने युवा पिँढीलाई, हाम्रो भविष्यलाई हाम्रो यस प्रोग्रामले के एड्रेस गर्दैछ, त्यो चाहिँ हाम्रो मुख्य मुद्दा हो। अनि जो आज हामीले र विशेष अनित थापाको लिडरसिपमा यो कार्य यहाँबाट हुन सकेको छ, हामी त्यसमा गर्वबोध गर्छौँ। र एउटा सानो कुरा भनिराखेर म यहाँबाट विसर्जन लिन्छु। एउटा पत्रकार आएछ एउटा नेताको घरमा इन्टरभ्यू लिन, एउटा पत्रकार आएछ जसले त्यो पत्रकारले जहिलेसुकै नकारात्मक कुरा मात्रैको विश्लेषण गर्ने। आउने साथै चाहिँ एक बेला उसलाई अहिले सिजन छ सायद रुख कटहरको, पाकेको रुख कटहर फ्रुट्सको रूपमा एउटा पेलामा दिएछ। तिनले कहिले कटहर खाएकै रहेन रहेछ, त्यो कटहर उसले खाएकै रहेन रहेछ। अनि त्यो कटहर खाएर जब निल्यो, निलेपछि उसले के हो भनेर भन्दाखेरि कटहर कटहर रुख कटहर भनेर भन्यो। कहाँ पाउँछ भन्दा हाट बजारभरि पाउँछ नि, फ्रुट्स दोकानमा पाउँछ या फ्रुट्स दोकानमा सब्जी दोकानमा पाउँछ भनेर भनेछ। अनि त्यसरी भन्दाखेरि उसलाई त्यो पत्रकारलाई लागेछ, इन्टरभ्यू लिएपछि बजारतिर गएछ, म आज घरमा जो मैले मिठो खाएँ त्यही मैले गएर त्यो कटहर लिएर जान्छु म घरमा नानीहरूलाई पनि खुवाउँ भरे। कटहर खोज्दै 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 गएको त सोद्धा सोद्धा उसले पाए कटहर एक दोकानमा। अनि कटहर देखेपछि भनेछ यो कटहर दिनु भनेर भन्दा जब कटहर भित्रबाट कोट्याउँदा त नि कटहर त कति पनि निक्लेन रहेछ, सायद दुई पेला जति पनि त कटहर त सिद्धेछ। तपाईँ रुख कटहरलाई देख्नु भएको छ, कटहर त्यस्तै हुन्छ, जुन चाहिँ गुदी हुन्छ नि, गुदीभन्दा बेसी चाहिँ त्यसको केस्रा अनि त्यसको बोक्रै बेसी हुन्छ। उसलाई छक्कै परेछ र उसले कटहर बेच्नेलाई भनेछ के खालको फल यो, गुदी त कतै पनि छैन, यो केस्रा र बोक्रा मात्रै बेसी भएको फल थ्याक भनेर बिस्किराखेर गएछ अरे। अनि उसले फेरि बुढीलाई पनि सुनाएछ, होइन कटहरको बोट देख्नु भएको छैन, कटहरको बोट देख्नु भएको छैन, हाम्रो माइतमा छ त। एक दिन माइत घर जाँदाखेरि कटहर यति ठुलो कटहरको रुख देखेछ कि त्यो पत्रकारले। अन्त कटहर त यो वर्ष कति फलेको भन्दा 10वटा जस्तो फलेको छ भन्दा त झन् साह्रो कटहरको रुखैसँग बिस्किन थालेछ उता, कटहरको रुखैसँग बिस्किन थालेछ। कोही कोही हाम्रो मानिसहरू यो प्रवृत्तिका हुन्छन्। बुझ्नुभयो त? कटहरको त मिठास मात्रै खाएको भए उसको समाधान निक्लिरहेको थियो, तर ऊ घरि कटहरको केस्रासँग, घरि कटहरको बोक्रासँग, घरि कटहरको बोटसँग भन्दा कटहरको गुण नै बिर्स्यो उसले। हाम्रा धेरै यस्ता नकारात्मक टिप्पणी गर्नेहरू छन्। हामी यो सबै लिएर अगाडि बढिरहनुपर्छ। हाम्रो जीवन हो।
यो सँगै जब बढ्छौँ हामी, जसले टिका टिप्पणी गर्दछ आज हेर्नु भने उनीहरूको ब्याकग्राउन्ड हामी जब चेक गर्छौँ नि, ती व्यक्तिहरू वास्तवमा ऊ आफै जीवनमा स्थापित हुनै नसक्ने मानिसहरूले नै टिका टिप्पणी गरिरहेको छ। जो सकारात्मक छ, जो कुरामा भन्दै हुनुहुन्थ्यो, जो असल कुराहरूले मात्रै हिँड्छु भन्दै हुनुहुन्थ्यो, उसले जीवनमा केही न केही हासिल गरेको छ। अनि आज निश्चय नै गुरुआमाले यो पुरस्कारले पुरस्कृत हुँदाखेरि म अति गर्वबोध गर्छु। कालिम्पोङको म आफै विधायक, यहाँबाट उता फर्केर गुरुआमालाई सम्बोधन गरिरहनु पाउँदा म गर्व गर्छु। यो कालिम्पोङले प्रथम यो पुरस्कार हत्याउन सफल गुरुआमाले पाउनुभएको छ। हामी साँच्चै जिटिए प्रशासनलाई सम्पूर्ण कालिम्पोङको पक्षमा विधायकको हैसियतले तपाईँहरूप्रति धन्यवाद पनि प्रकट गर्न चाहन्छु। अनि त्यो व्यक्ति 2000मा बिस्तार बिस्तार राजनीतिमा ठेलाठेल गर्दा मलाई पञ्चायतको सदस्य बनाएको थियो गाउँकोहरूले इन्डिपेन्डेन्टली। त्यति बेला निकै साह्रो पऱ्यो मलाई त्यस क्षणलाई सामना गर्नु। त्यति बेला फोन नम्बर अहिलेको जस्तो फोन थिएन, अनि गुरुआमाले कोही मान्छे पठाएर त्यस अवस्थामा एक्लो फिल हुँदाखेरि पनि उहाँले मलाई ढाडस दिनुभएको। आज त्यस्ता सायद गुरुआमाले त्यो ढाडसहरू नदिएर ममा त्यो सम्भावनाहरू, ममा लिडरसिप गर्ने क्षमता उहाँले मोटिभेट नगर्नु भएको भए सायद यहाँबाट आज कमिलो रूदेन लेप्चाले उता फर्केर सम्बोधनै गर्दैन थियो। आज त्यो व्यक्ति हामीसँग यहाँ 90को वर्षको छेउछेउ पुगेको लेडी यहाँसँग बसेर बडा आनन्दले, कोही कोही हामीले सोसियल मिडियातिर देख्छौँ, कोही नेताहरू लामो उभिएर भाषण गर्नु सक्दैन। 90 वर्ष पुगेकी एक लेडी जसले सम्पूर्ण क्रोनोलोजीलाई हाम्रो अगाडि राखेर अनि उहाँले इतिहासको कुरा भनिराखेर जानुभयो। त्यो सक्षमता उहाँसँग हुँदाखेरि निश्चय नै यस प्रथम अवार्ड उहाँले नै पाउने डिजर्भ गर्थ्यो भन्ने कुरामा कुनै दुई मत छैन। फेरि पनि गुरुआमालाई धेरै धेरै बधाई अनि उहाँको रहेको भविष्यमा जे जति बाँच्नुहुनेछ सुस्वास्थ्यको कामना गर्दै र सम्पूर्णलाई मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद।